नमस्ते। 100 दिन, तीनवटा ठूला मन्त्रालय अनि 101वटा उपलब्धि। सुन्दा नै अचम्म लाग्छ, होइन त? आज हामी कुलमान घिसिङको कार्यकालको पहिलो 100 दिनको कामलाई अलि गहिरिएर केलाउँदैछौँ।
101वटा काम, यो संख्या आफैमा ठूलो हो। तर यो चुनौतीको वास्तविक आकार बुझ्न त उहाँले सम्हालेका मन्त्रालयहरू हेर्नुपर्छ।
सोच्नुहोस् त, एकातिर देशको सम्पूर्ण ऊर्जा, पानी र सिँचाइको जिम्मा, अर्कोतिर सडक, पुल, रेलमार्गको पुरै सञ्जाल अनि त्यसमाथि सहरहरूको व्यवस्थापन। यी तीनवटै क्षेत्र आफैमा विशाल छन्, जसका लागि सामान्यतया तीनजना फरक फरक मन्त्री हुन्छन्।
ल, अब यति धेरै कामको सूचीलाई कसरी बुझ्ने त? सबैभन्दा सजिलो तरिका हो यसलाई चारवटा मुख्य रणनीतिमा बाँडेर हेर्ने: ठूला पूर्वाधार, नीतिगत सुधार, अन्तर्राष्ट्रिय सम्बन्ध र तत्काल समस्या समाधान। पहिलो कुरा गरौँ ठूला पूर्वाधारको, किनभने कुनै पनि देशको भविष्य त्यसको जगमा टिकेको हुन्छ। त्यसैले पहिलो 100 दिनको एउटा ठूलो प्राथमिकता ठूला परियोजनाहरूलाई गति दिनु थियो, खास गरी ऊर्जा क्षेत्रमा। सबैभन्दा पहिले बहुप्रतीक्षित बुढी गण्डकी आयोजना। यसका लागि 374 अर्ब रुपियाँको लगानी मोडालिटी तयार भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो विदेशीको मुख ताकेर होइन, आफ्नै पैसाले बनाउने लक्ष्य छ।
त्यस्तै अर्को ठूलो आयोजना हो माथिल्लो अरुण। यसको लगानीको मोडल त झनै रोचक छ। यसले विदेशमा बस्ने नेपालीदेखि लिएर देशभित्रका हामी जस्ता आम मानिसलाई पनि देश बनाउने काममा जोड्दैछ।
अब यी त भए ठूला योजनाका कुरा। तर 100 दिनमा साँच्चीकै जमिनमा के देखियो त? 160 किलोमिटर सडक फराकिलो भयो, 10वटा नयाँ पुल बने अनि सिद्धबाबा सुरुङ मार्गको कङ्क्रिट लाइनिङ जस्तो जटिल काम पनि सकियो। यी कामहरूले हाम्रो दैनिक यात्रामा प्रत्यक्ष असर पार्छन्।
पुल र सडक बनाउनु त एउटा पाटो भयो, तर त्यो बनाउने बाटो खोल्ने नियम कानून नि हो। अब हामी त्यही दोस्रो महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछौँ, नीतिगत सुधार, अर्थात् पुरानो प्रणालीलाई नै बदल्ने प्रयास।
यसको एउटा राम्रो उदाहरण हो बीओटी मोडल। सुन्दा अलि अप्ठ्यारो लाग्ला, तर यो एकदमै सरल छ। यसमा सरकारले आफै पैसा हाल्दैन, बरु निजी क्षेत्रलाई बनाउन, चलाउन र निश्चित समयसम्म नाफा कमाउन दिन्छ। समय सकिएपछि त्यो सम्पत्ति सरकारको हुन्छ। यही मोडलमा 14वटा जलविद्युत आयोजना अगाडि बढाउन खोजिएको छ।
हामी उपलब्धिहरूको सूचीमा कार्यविधि स्वीकृत वा निर्देशिका जारी भनेर पढ्छौँ। सुन्दा सामान्य लाग्छ, होइन त? तर पर्दा पछाडि यसको लामो कथा हुन्छ। मस्यौदा बनाउने, मन्त्रालयहरूबीच छलफल गर्ने र अन्तमा राजपत्रमा प्रकाशित गर्ने। यो प्रक्रिया पार गर्नु आफैमा एउटा ठूलो काम हो।
अनि रमाइलो कुरा के छ भने यी सुधारहरू कुनै एउटा कुनामा मात्र सीमित छैनन्। एकातिर प्रसारण लाइन बनाउँदा कसरी प्रतिस्पर्धा गराउने भन्ने नियम बन्दैछ, अर्कोतिर बिजुली गाडीको चार्जिङ स्टेसन कसरी बनाउने भन्ने निर्देशिका आउँदैछ। र विद्युत प्राधिकरणको 20% सेयर सर्वसाधारणलाई दिने निर्णयले त यसलाई साँच्चीकै जनताको कम्पनी बनाउने बाटो खोलेको छ।
जब घरभित्रको व्यवस्था बलियो हुन्छ, बाहिर पनि त्यही अनुसारको दह्रो उपस्थिति जनाउन सकिन्छ। हो, यही कुराले हामीलाई तेस्रो विषयमा ल्याइपुर्याउँछ, अन्तर्राष्ट्रिय सम्बन्ध, जहाँ नेपालको ऊर्जा कूटनीतिले नयाँ मोड लिएको देखिन्छ।
मात्र 100 दिनको अवधिमा नेपालले 19 अरब रुपैयाँको बिजुली बेच्यो। यो आँकडा आफैमा एउटा ठूलो सन्देश हो। यसले देखाउँछ कि पानी अब बिजुली बनेर नेपालको लागि एउटा प्रमुख निर्यात वस्तु बन्दैछ। तर बिजुली बेच्छु भनेर मात्र त भएन, पठाउने बाटो पनि त चाहियो नि, होइन त? हो, यही क्रममा भारतसँगको प्रसारण क्षमता बढाइयो। अब नेपालले 1500 मेगावाटसम्म निर्यात र भारतबाट 1400 मेगावाटसम्म आयात गर्न सक्ने भयो। यो त बिजुलीको लागि एउटा ठूलो सुपर हाइवे खोले जस्तै हो।
र यो प्रगति अङ्कमा मात्र सीमित थिएन, दूरगामी महत्व राख्ने सम्झौताहरू पनि भए। जस्तै भारतसँग मिलेर ठूला प्रसारण लाइन बनाउने, बंगलादेशलाई थप बिजुली बेच्ने र जापानको ऋण सहयोगमा कोटेश्वर चोकको जाम हटाउने।
ठूला आयोजना, अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबै महत्त्वपूर्ण छन्। तर हामी जस्ता आम मानिसको दैनिकीमा के फरक पर्यो त? अब हाम्रो चौथो र अन्तिम विषय यही हो, जनताका प्रत्यक्ष सरोकारहरूलाई कसरी सम्बोधन गरियो।
हामी सबैले देखे भोगेको कुरा हो यो। वर्षौं अल्पत्र परेका पुल, आधा खनेर छाडिएका सडक, यी रुग्ण ठेक्काहरू देशको विकासका लागि क्यान्सर जस्तै हुन्, जसले पैसा र समय दुवै बर्बाद गर्छन्।
हो, यही समस्यामाथि सिधै एक्सन लियो।
जस्तै यातायात क्षेत्रमा मात्रै 235वटा यस्ता काम नलाग्ने ठेक्काहरू थिए। अब हेर्नुहोस् है, त्यसमध्ये 40वटा त सिधै खारेज गरियो र 150 भन्दा बढीमाथि कारबाही अघि बढाइयो। मतलब कुरा ठूला आयोजनाको मात्र भएन। काठमाडौँमा फेरि मेलम्चीको पानी आयो, बञ्चरे डाँडाको फोहोरको समस्या सुल्झियो, बन्द भएको तातो पानी नाका खुल्यो अनि सडकका खाल्डा पुर्न रोड एम्बुलेन्स नै चल्न थाल्यो। यी कामहरूले मानिसलाई तत्कालै राहत दिए।
त्यसो भए यी 100 दिनको सार के हो त? यो कथा चारवटा बलिया खम्बामा उभिएको देखिन्छ। भविष्यको लागि अर्बौंको पूर्वाधार, पुरानो प्रणालीलाई बदल्ने हिम्मत, अन्तर्राष्ट्रिय बजारमा ऊर्जा बेच्ने सम्झौता र सबैभन्दा महत्त्वपूर्ण जनताका साना ठूला समस्या सुन्ने प्रतिबद्धता। 100 दिनको यो रफ्तार साँच्चै नै लोभलाग्दो छ, तर यसले एउटा गम्भीर प्रश्न पनि जन्माउँछ। के यो गति अबको 1000 दिनसम्म पनि यस्तै रहला? यो सुरुवातलाई निष्कर्षमा पुर्याउन अब के कस्ता चुनौतीहरू आउलान्? यसको जवाफ त समयले नै दिनेछ।